झापाको शिवपाक्षी नगरपालिका वार्ड नम्बर 8 भुभुसैन चोकबाट दक्षिणतर्फ चाहिँ यहाँ आगलागी भएको छ। यहाँ खेतमा राखिएको परालको थुप्रोमा चाहिँ यहाँ आगो लागेको हो। आगो के कारणले लागेको हो भन्ने विषयमा अनुसन्धान हुन बाँकी नै रहेको छ र यहाँ शिवपाक्षी नगरपालिकाको दमकल र नगरपालिकाका नगर प्रहरीबाट आगो निभाउने काम चाहिँ धमाधम भइरहेको छ। यहाँ देख्न सक्छौँ हामी यति बेला खेतबारीमा थुपारेर राखेको परालको थुप्रोमा चाहिँ आगलागी भएको छ। मैले यो विषयमा इलाका प्रहरी कार्यालय झिलिलीलाई पनि जानकारी गराएको छु। यहाँ आगो निभाउने काममा नगरपालिकाले ल्याएको एकमात्र दमकलले चाहिँ शिवपाक्षी नगरपालिकाका विभिन्न वडामा आग लागेका घटनाहरू चाहिँ बढ्दै जाँदा नगरपालिकाको एउटा दमकलले चाहिँ आगो निभाउने काममा नगर प्रहरीहरूले चाहिँ यहाँ धमाधम आगो निभाइरहनु भएको छ। र मैले इलाका प्रहरी कार्यालय झिलिलीलाई जानकारी लिन खोज्दा चाहिँ उहाँहरूलाई पनि जानकारी नभएको हुनाले उहाँहरूले मलाई जानकारी गराउनु भन्नुभएको थियो यो विषयमा। म अब जानकारी गराउँदैछु मोबाइल मार्फत टेलिफोन गरेर। हजुर, जय नेपाल सर, यो भुभु सैनिक चोकबाट दक्षिणतर्फ चाहिँ परालको थुपारिएको परालको थुप्रोमा चाहिँ आगो लागेको रहेछ सर। भुभु सैनिक चोकबाट तलतिरपट्टि, अलिकति तलतिर 300 मिटर तलतिर पूर्वपट्टि 8 नम्बर सम्राट चोकदेखि तल, सम्राट चोकदेखि सिधै तल 4 किलोमिटर तल। नियन्त्रणमा आउन आँट्यो सर, धमाधम निभाउँदै हुनुहुन्छ। निभाउँदै हुन्छ सर, नियन्त्रणमा आइसक्न लाग्यो। हजुर हजुर हुन्छ। यहाँ बाक्लो धुवाको मुस्लो पनि देख्न सक्छौँ र यो आगो चाहिँ कसरी लाग्यो भन्ने विषयमा चाहिँ आवश्यक अनुसन्धान गर्न चाहिँ जरुरी रहेको छ। यहाँ नगरपालिकाको दमकल हामी देख्न सक्छौँ र उल्लेख्य मात्रामा स्थानीयहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। आगो कसले र के प्रयोजनका लागि लगायो भन्ने कुरामा चाहिँ यहाँका स्थानीयहरूलाई पनि अनुसन्धान गर्नुहुन म अनुरोध गर्न चाहन्छु। यहाँ धमाधम चाहिँ नगर प्रहरीहरूले चाहिँ नगरपालिकाको दमकलमा ल्याएको पानीबाट चाहिँ आगो निभाउने काम भइरहेको छ।
है हाम्रो गुरुजीसँग लिउँ न हौ इन्टरभ्यू।
हजुर, ए तपाईँ बोल्नु न त।
ऊ गुरुजी चाहिँ जाऊँ न त, ऊ यहाँ ऊ बसिरहनु भएको।
र म यसै विषयमा नगरपालिकाबाट सर आउनु भएको छ दमकल लिएर, म उहाँलाई जानकारी लिन चाहन्छु। सर नमस्कार, तपाईँसँग एकैछिन कुराकानी गर्न चाहन्छु।
नमस्कार।
यता अलिकति लाइट देखाइदिनु न ल।
पर्दैन, ऊ हाम्रो इन्चार्ज ऊ आउनु त, होइन होइन, हाम्रो इन्चार्ज उता हुनु त।
होइन तपाईँ बोल्नु न, तपाईँलाई चाहिँ न र उहाँहरू चाहिँ जानकारी लिनै चाहनुहुन्न, मैले सोध्न खोजेको थिएँ। ल उहाँहरू व्यस्त, यति बेला व्यस्त हुनुहुन्छ आगो निभाउन।
इन्चार्जले हुन्छ।
तपाईँसँग एकछिन कुराकानी गरौँ ल। यो आगो चाहिँ कति बजी लागेको, कसरी थाहा पाउनुभयो तपाईँहरूले?
अहिले भर्खरै हो।
कति भयो समय, कति बजी आगो लागेको?
समय अहिले त्यस्तै 7 बजीतिर लाग्यो होला हौ। 7 बजी, 7:30 बजी।
आगो कसले लगायो भन्ने केही जानकारी छैन।
अँ, छैन।
यहाँ स्थानीयहरू देख्न सक्नुहुन्छ, तर आगो कसले लगायो भन्ने कुरामा चाहिँ कसैलाई पनि केही जानकारी छैन।
र नगर प्रहरीहरूलाई यति बेला आगो निभाउने काममा व्यस्त हुनुहुन्छ।
दाइ जुनले गर्छन् नि तिनीहरूको चाहिँ इन्टरभ्यू लिँदा खतरा हुन्छ क्या, जस्तै यिनीहरूले गर्दैछन् नि यिनीहरूलाई कस्तो हुँदैछ भनेर सोध्ने हो क्या।
हजुर, बोल्दैन नि त अहिले।
कसरी बोल्दैन, नबोली हुन्छ पत्रकारसँग।
यहाँ देख्न सक्छौँ हामी धुवाको मुस्लो एकदमै बाक्लो छ। यहाँ चाहिँ धान थेसर लगाएर किसान दाजुभाइ दिदीबहिनीहरूले पराललाई थन्क्याउन नभइरहेको अवस्थामा चाहिँ अचानक आगो लागेको यहाँका स्थानीयले जानकारी पाएपछि तुरन्त नगरपालिकामा रहेको दमकल विभागमा फोन गरेपछि नगरपालिकाबाट दमकल लिएर नगर प्रहरीहरू टेलिफोन आउन साथ उहाँहरू दमकल लिएर यहाँ आगो निभाउने काममा व्यस्त हुनुहुन्छ।
युट्युबमा गर्नुभयो के गरेको?
के भयो?
त्यहाँ अनुदान गर्नु न आएर बरु सघाउनु पर्यो कि भिडियो बनाउनु पर्यो? मान्छे पनि गरेर मर्नुहरू के गरेको? मामा पानी हेर्नु कति छ पानी, माथि पानी हेर्नु कति छ भने माथि गएर हान्नु न। कति गयो, कति गयो?
यहाँ हेलमेट लाउने भाइ चाहिँ रिसाउँदै हुन्थ्यो है। यहाँ धमाधम नगर प्रहरीबाट आगो निभाउने काम भइरहेको छ भने यतातर्फ दमकल रहेको छ। आज समाचोकबाट 4 किलोमिटर दक्षिणतर्फ आगलागी भइरहँदा म यहाँ नम्बर दिनेछु तपाईँहरूलाई। त्योभन्दा अगाडि यहाँ नम्बर रहेको छ नगर प्रहरी श्रवण मल्लिकको नम्बर। त्योभन्दा अगाडि नगर प्रहरी प्रमुख हुनुहुन्छ। हामी तपाईँलाई मोबाइल नम्बर जानकारी दिनेछौँ। 9814969664 रहेको छ नवराज लामिछानेको मोबाइल नम्बर। त्यसै गरी श्रीकृष्ण घिमिरेको नम्बर पनि रहेको छ मोबाइल नम्बर 9842075083। त्यसै गरी 9825983259 रहेको छ। त्यसै गरी फायरम्यान हुन्छ किरण सुवेदी, मोबाइल नम्बर 9828848418। उहाँहरू चाहिँ यति बेला आगो निभाउन व्यस्त देखिनुहुन्छ। भाइ हुनुहुन्छ अगाडि, यहाँ आउनु र भाइ। यहाँ स्थानीयहरू हुनुहुन्छ र उता नगर प्रहरी र फायरम्यानहरूलाई चाहिँ आगो निभाउन सक्कस भइसकेको छ र आगो नियन्त्रणमा लगभग आइसँग लागेको छ। अझै पनि उहाँलाई चाहिँ धमाधम यहाँ दमकलको ट्याङ्कीमा रहेको पानीबाट चाहिँ धमाधम आगो निभाइरहनु भएको छ। यो चाहिँ सिवेशपासी नगरपालिकाको एकमात्र दमकल रहेको छ। हामी दमकलको नम्बर पनि भन्न चाहन्छौँ, प्रदेश नम्बर 101 001 ग 89 नम्बर रहेको छ र यहाँ स्थानीयहरू चाहिँ हुनुहुन्छ। यहाँ आगो निभाएको बाटोमा दर्शक भएर हेरिरहनु भएको छ र आगो चाहिँ के कारणले लाग्यो भन्ने विषयमा चाहिँ आवश्यक अनुसन्धान गर्न चाहिँ हामी सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छौँ। गाईबस्तुलाई खुवाउने पराल अदृश्य र अज्ञात अपरिचित कोही व्यक्तिले यहाँ आगो लगाएको चाहिँ अहिलेसम्म देख्नु भएको छैन। यो पराल चाहिँ अचानक लागेको आगो लागेको कारणले चाहिँ नष्ट भएको छ। किसान दाजुभाइ दिदीबहिनीका गाईबस्तुलाई खुवाउने पराल वर्षभरि खेतबारीमा धान रोपेर उत्पादन भएको धानको जुन पराल रहेको छ, खेर जाँदा किसान दाजुभाइ दिदीबहिनीलाई केही अप्ठ्यारो र केही घाटा भने भए पनि यो आगो कसले र के प्रयोजनको लागि लगायो भन्ने विषयमा चाहिँ यहाँका स्थानीय नै अज्ञात हुनुहुन्छ, उहाँहरू जानकारी हुनुहुन्न।
ऊ छ नि ज्याकेट लगाउने नगरपालिका त्यो हाकिम हो, त्यसलाई गर्छ न बोल्छ अरे अघि भन्दै थियो मलाई।
नबोल्ने अरे नि त,
जान्दै ऊ कहाँ गयो हाम्रो हाकिम?
नबोल्नु। यहाँ लगभग आगो नियन्त्रणमा आउन अझै केही बाँकी समय रहेको छ। यो पराल चाहिँ जमिनको बाँझो खेतमा थुपारिएको परालको माझमा चाहिँ यहाँ अचानक आग लागि हुँदा नगर प्रहरीहरूलाई चाहिँ यति बेला आगो निभाउन चाहिँ धमाधम व्यस्त देखिनु भएको छ।
मङ्सिरको महिना चिसो कसरी खेतबारीमा थुपारेर राखिएको परालमा चाहिँ आगो लाग्यो त?
ओ यता पानी आयो, यता यता।
आओस् न त हो, केही हुँदैन।
कि भित्रै भिडियो बनाउने हौ?
यहाँ चाहिँ यति बेला पाइपको पानीले आगो निभाउन सकस भएर पानीको यहाँ फायर देख्न सक्नुहुन्छ। पानीहरू यसरी पानी निभाइरहेको छ। यो दृश्यहरू तपाईँले देखिरहनु भएको थिएन भने आज यहाँ देख्न पाउनुहुनेछ। शिवस्तासी नगरपालिकाका मेयर मेघाङ थोप्राले घोषणा गरेको पहिलो काम नगरपालिकामा दमकल, जुन दमकलले स्थानीय गाउँ गाउँका आगो निभाउन चाहिँ यति बेला धेरै सकस र धेरै सजिलो र राहत चाहिँ यहाँका स्थानीयहरूले पाइरहेका छन्। दर्शक महानुभावहरू, कसैले पनि खेतबारीमा गाईबस्तुको लागि खुवाउनको लागि थेसर लगाएर छोडिएको अवस्थामा परालमा आगो लगाउँछ भने त्यो पनि एउटा जघन्य अपराध हो। किनकि गाईबस्तुले वर्षभरि खाने पराल आज अज्ञात या अपरिचित कोही व्यक्तिले आगो लगाएको कारणले यहाँ भने खेतबारीमा थेसर लगाएर छाडिएको परालको थुप्रो त्यसै नष्ट भएको छ। यसतर्फ यहाँका स्थानीयलाई आगो लगाउने व्यक्तिको पहिचान र अनुसन्धान गर्नुहुन सम्बन्धित निकायतर्फ उजुरी गर्नुहुन पनि हाम्रो सुझाव रहेको छ। यहाँ यति बेला नगरपालिकाको दमकल र नगरपालिकाका कर्मचारी, फायरम्यान र नगरप्रहरीहरू शिवस्तासी नगरपालिकामा आगलागीको घटनाको खबर पाउन साथ उपस्थित भएर चाहिँ यहाँ परालको थुप्रोमा चाहिँ आगो निभाएर फर्कन तयार गर्दै हुनुहुन्छ भने यहाँ हेरौँ, यहाँ अझै पनि धुवाँ आइरहेको छ। आगो निभाइसके पनि धुवाँको मुस्लो चाहिँ अझै पनि आइरहेको छ।
रिगल आयुष आशिष हो, आशिष पनि थियो।
तपाईँ बोल्ने हेर न, कोरिया गएर आएको होइन नबोल्ने अझै होइन, कोरिया गएको थियो होइन?
मेरो फोटो गए गएन हौ।
अनि के यहाँ बोल्नु न, कति बजी आगो लाग्यो थाहा पाउनुभयो तपाईँहरूले?
अरे यहाँ हामी बनेको 2 घन्टा जति भयो यहाँ आएर हेरेको।
2 घन्टा भयो।
के यस्तो युट्युबरहरू ढिलो आएर हुन्छ।
आगो चाहिँ कसरी लाग्यो होला त? के भन्न चाहनुहुन्छ, आगो चाहिँ कसरी लाग्यो?
कसरी लाग्यो लाग्यो नि, निदैर आएको थिएँ, अब लागिसकेर डढिसकेदेखि।
तपाईँ त यहाँको स्थानीय हो नि त। ए कसलाई युट्युबर भन्नुभएको तपाईँले? म पत्रकार हो।
खोइ यहाँ I am the main interviewer here.
भन्नुहोस्, तपाईँ नगरपालिकाबाट आउनुभएको स्थानीय हो?
के भन्नु तपाईँलाई? म त स्थानीय हो, म त समाजसेवा गर्छु क्या, यसरी भिडियो बनाएर अर्कालाई यो ध्यानाकर्षण गर्दिनँ क्या। तपाईँ अस्ति के यहाँनिर भिडियो बनाउँदै बसेको म कसले गर्थ्यो यहाँनिर? सबैले भिडियो गरेको भए।
हो हो।
त्यसैलाई मोबाइल फ्याल्नु अहिले आउनु यहाँनिर।
किन फाल्नु मोबाइल?
किन भिडियो गर्नुहुन्छ? ध्यानले किन आकर्षण गरेको अरूको?
तिमीले मोबाइल फाल्नु भन्नु मिल्छ?
मिलो यसरी अब
कसरी मिल्छ? कसरी मिल्छ? जे पायो त्यही बोल्ने?
म तपाईँ चाहिँ किन भिडियो गर्ने चाहिँ पाएको थिएँ?
अनि पत्रकार कामै त्यही हो त।
म पत्रकार खोइ, मिडिया खोइ, अरू तपाईँको साइडको मान्छेहरू खोइ,
मिडिया किन चाहियो तपाईँलाई? कतिजना चाहियो?
खोइ डिएसएलआर खोइ, तपाईँको पत्रकार मेसिनहरू खोइ,
यहाँ हेर्नुहोस् है, यो भाइले चाहिँ के खोज्दै हुनुहुन्छ।
खोइ बत्ती अनुहार देखाइनँ।
हामीले भिडियो देखाउने हो, कटिङ केही हुँदैन, तपाईँ जे बोल्नु भएको छ त्यही आउने हो। र उहाँले चाहिँ आज आगो निभाएर ठुलो काम गर्नुभएको छ।
पत्रिकामा आउँछ भने चाहिँ अलिक मजाले। कहाँ यो नआउनु आँटेको म अब
र यहाँ चाहिँ पाइप यति बेला लुकाउने काम भइरहेछ दमकलभित्र।
घर जानु हौ।
अनि तिम्रो दाइ पनि पत्रकार होइन, युट्युबर होइन?
कुन दाइ हो फेरि?
ए उसले आफ्नै दाजुभाइ चिन्दैनन्।
कुन भागे नेउपाने कि बिरो माथिको डायमन्ड कार्की?
तिम्रै दाइ को छ अब?
तपाईँ त अनि फेरि
हरियो सर्ट लाएर आइरहेको हुन्छ सर्ट न्युजहरू, उसलाई थाहा छैन।
अब एक्लो छोरो, दाइ पनि छैन भाइ पनि छैन। बोलाखेरि भाइ बिर्सेको। होइन, अब कन्टेन्ट पाइहाल्नु भन्ने आज कन्टेन्ट पाएको त आजलाई।
पाएँ त अहिले पुलिसलाई पनि फोन गरिहालेँ, पहिला पुलिसलाई फोन गरेको हो 023 470 100मा।
कहाँबाट फोन गर्नुभयो पुलिसलाई? ला अनि यहाँ के डाका डाली भएको कि हत्या के भएको के भएको?
अनि आग लागेको हुँदा पुलिस पनि आउनुपर्ने हो नि त।
दमकललाई सुरुमा फोन गर्ने हो कि होइन? ठेट तपाईँको दिमाग त
ल यहाँ चाहिँ अब आगो नियन्त्रणमा आइसकेको छ। मैले इलाका प्रहरी कार्यालय झिलिलीलाई पनि जानकारी गरिसकेको छु र नगरपालिकाको यो फायर टोली, नगर प्रहरी र
ठेट घर।
आगो निभाउन सहयोग गर्नुहुने सम्पूर्णलाई हामी धन्यवाद दिँदै र आगो चाहिँ कसले लगायो भनेर अनुसन्धान गर्नुहुन चाहिँ म सम्पूर्ण यहाँका स्थानीयलाई निगरानी बढाउन चाहिँ अनुरोध गर्दै आगामी दिनहरूमा आगलागीका घटनाहरू हाम्रो समुदायमा कहिले देख्नु नपरोस् र कहिले भोग्नु नपरोस्। सलाई, लाइटर, आगो उत्पादन हुने वस्तुहरू मान्छेहरूले केटाकेटी, विशेष गरेर केटाकेटीहरूले नदेख्ने र नभेट्ने ठाउँमा राख्नु अनुरोध गर्न चाहँदै आजको कार्यक्रम यतिमै हामी सबै बिदा हुन चाहन्छौँ। र आगो उत्पादन हुने सलाई, लाइटर जस्ता वस्तुहरू चाहिँ केटाकेटीको पहुँचबाट टाढा राख्न र यहाँ भिडियोमा भनिएको नम्बरमा आग लागि अचानक भइहालेमा नम्बरमा फोन गर्न र इलाका प्रहरी कार्यालय जिल्लाको फोन नम्बर 023 400 470 023 470 100मा तुरुन्त फोन गर्न र नगर प्रहरीको मोबाइल नम्बरमा फोन गर्न पनि अनुरोध गर्दै बिदा हुन चाहन्छौँ। हामीले नगर प्रहरीको नम्बर पनि विभिन्न कार्यक्रम र भिडियो मार्फत जानकारी गराएका छौँ।
ताली।